हेलो एभ्रिवान, आज म चाहिँ परिवार नियोजनको अस्थायी साधन कपर-टी आइयुडी इन्ट्रायुटेराइन डिभाइसको बारेमा विस्तृत रूपमा जानकारी दिन उपस्थित भइसकेको छु। र यो आइयुडी अर्थात् इन्ट्रायुटेराइन डिभाइस यो चाहिँ अन्तर्गर्भाशय उपकरण हो र यो एउटा सानो उपकरण हो जुन चाहिँ टी आकारको हुन्छ र जसलाई एउटा नियमित गर्भनिरोधकको रूपमा विधिको रूपमा पनि प्रयोग गरिन्छ र यो निकै प्रभावकारी हुन्छ। अब यो प्रयोग गर्नु अघि चाहिँ एकदम मजाले भजाइनल इक्जामिनेसन अर्थात् पाठेघरको चेक जाँच गर्नुपर्दछ। अब यो चाहिँ चिकित्सकद्वारा नै गर्भाशयभित्र राखिन्छ। अब गर्भाशयभित्र चाहिँ पसाइन्छ यो चाहिँ। त्यसैले राख्नु अघि चाहिँ चिकित्सकले हजुरहरूको स्वास्थ्य सम्बन्धी राम्रोसँग चेक जाँच गर्नुपर्छ। अब राखिसकेपछि चाहिँ नियमित रूपमा जाँच गराउनु पर्दछ। यो चाहिँ आफैले पनि गर्न सकिन्छ। अब यसमा टी आकारको हुन्छ र त्यहाँ पुच्छर जस्तो धागो झुन्डिएको हुन्छ। त्यो धागो चाहिँ छ कि छैन भनेर छामेर पनि हेर्न सकिन्छ। र कपर-टी यो चाहिँ अब यसले चाहिँ 12 वर्षसम्म चाहिँ गर्भ रहन दिँदैन र बिचमा नै यदि बच्चाको इच्छा भएको दम्पतिहरूले चाहिँ बच्चा चाहनुहुन्छ भने पनि यो अब त्यो टाइममा आइयुडीलाई बाहिर निकालेर फेरि पनि बच्चा प्लान गर्न सक्नुहुन्छ। त्यसैले यो चाहिँ धेरै राम्रो मानिन्छ र यो नेपालमा एकदमै प्रचलित पनि छ र भरपर्दो पनि मानिन्छ। अब कपर-टीले चाहिँ कसरी काम गर्छ त जान्नुहोस् यस भिडियो मार्फत। अब यो कपर-टी मतलब आइयुडीले चाहिँ गर्भाशयको चाहिँ वातावरणलाई नै परिवर्तन गरिदिन्छ। जस्तै वीर्यको जुन गतिविधि, अब शारीरिक सम्पर्कपछि जुन वीर्य जान्छ पाठेघरमा, त्यो वीर्यको गतिशीलतालाई नै चाहिँ बाधा पुर्याउँछ र गर्भ रहने सम्भावनालाई चाहिँ हटाउँछ। त्यसैले अतिरिक्त यसले चाहिँ गर्भाशयको जुन किनारा हुन्छ त्यसमा पनि परिवर्तन ल्याउने गर्दछ र निश्चित अन्डरोपनलाई पनि प्रतिबन्ध गर्छ र यस प्रकारले चाहिँ गर्भ रहनबाट रोक्छ र यो सबै महिलाहरूको लागि चाहिँ उपयुक्त हुँदैन। अब त्यसैले चिकित्सकको सल्लाह चेक जाँच गरेर मात्र राख्नुहोला। यदि कपरको एलर्जी छ भने, किनभने कपर-टीमा कपरको युज भएको हुन्छ र कपरबाट कुनै महिलाहरूलाई एलर्जी छ भने चाहिँ त्यस्तो महिलाहरूको लागि चाहिँ उपयुक्त मानिँदैन। र स्त्री रोग अर्थात् योनिको सङ्क्रमण, अब कुनै यौन सम्बन्धी रोगहरू छ भने चाहिँ यो उपयुक्त मानिँदैन। यदि ट्युमर छ भने पनि यो चाहिँ राख्न मिल्दैन है। यो चाहिँ त्यस्ता खालको महिलाहरूले राख्न मिल्दैन। अब यदि तपाईँ अथवा तपाईँको यौन साथीहरूले चाहिँ एक वा एकभन्दा बढी यौन साथीहरू बनाएका हुन्छन्, त्यस्तो खालको दम्पतिहरूले, त्यस्तो खालको मान्छेहरूको लागि चाहिँ यो उपयुक्त मानिँदैन। र यदि मुटुको समस्या छ भने त्यस्तो खालको महिलाहरूले पनि यो राख्न मिल्दैन। अब सबै विधिहरूमा चाहिँ आफआफ्नो फाइदा बेफाइदाहरू त हुन्छ नै, तर पनि अब फाइदा बेफाइदा यसलाई जानेर बुझेर अनि परिवार नियोजनको साधनहरूको बारेमा अलि मजाले चिकित्सकसँग परामर्श लिएर मात्रै यो साधनहरूलाई अपनाउनु होला। र भूमि हेल्थ अफिसियललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने म यस्तै यस्तै जानकारीहरू लिएर हेल्थ रिलेटेड या कुनै फ्यामिली प्लानिङ रिलेटेड, अब कुनै तपाईँलाई अस्थायी स्थायी कुन विधिको बारेमा जान्नुपर्ने हो त्यस्तो खालको जानकारीहरू लिएर उपस्थित हुने नै छु। सो लाइक गर्न, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र भूमि हेल्थ अफिसियललाई सुन्दै गर्नुहोला। हस्, धन्यवाद, नमस्ते।